नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोहन वैद्य किरण। उहाँ नेकपा क्रान्तिकारी माओवादीका महासचिव हुनुहुन्छ। समग्रमा आज म उहाँसँग साँचो मानेमा मार्क्सवादलाई गहिरो अध्ययन गरेका व्यक्ति, नेपालको वामपन्थ आन्दोलनको एउटा धरोहर मोहन वैद्य किरणसँग आज म पछिल्लो नेपालको विकास भएको राजनीतिक दृश्य, यसले के सङ्केत गर्छ, अब नेपालको राजनीतिक स्थिरता, संविधान कार्यान्वयनको विषय, तत्पश्चात उत्पन्न हुन सक्ने अवस्था, समग्रमा आज म यही पेरिफेरीमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सामान्य नेपाली मानिसले, म सिधै अब विषयमा प्रवेश गर्छु, सामान्य नेपाली मानिसले कसरी बुझ्ने भए भने देशमा कम्युनिस्टहरूको सरकार आयो, वामपन्थ जो भनेर त्यसरी पनि बुझिन्छ। 7वटा प्रदेशमध्ये 6 प्रदेश वामपन्थको पकडमा, अर्थात् मान्छेले बुझ्ने भाषामा भन्दा कम्युनिस्टहरूको पकडमा। नेपालको भविष्यसँग पनि यो विषय जोडिएको छ, अन्तर्राष्ट्रिय जगत पनि हेरिरहेको छ। यदि यो असफल भयो भने जुन केपी ओलीजीको नेतृत्वमा सरकार बनेको छ, प्रचण्डजी त्यही सँगसँगै यात्रा गर्दै हुनुहुन्छ, अनि एउटा कम्युनिस्ट पार्टी निर्माण, नेपाल कम्युनिस्ट पार्टी निर्माण, त्यो उहाँहरू अन्तिम तयारीमा हुनुहुन्छ, घोषणा सालाखाला भयो भन्दा पनि हुन्छ। यो अवस्थालाई तपाईँ अलिक पृथक ढङ्गले हेरिरहनु भएको छ, यो कुन अवस्था हो यहीँबाट विश्लेषण गरौँ न, त्यसपछि म अरू थप विषय यहाँसँग क्रमशः उठान गर्दै जान्छु, कृपया।
धन्यवाद। सबभन्दा पहिलो कुरो त यहाँले वाम भन्ने कुरा गर्नुभयो। वामको अब सरकार त बनिसक्यो भने पनि हुन्छ, पुरा हुन बाँकी छ। यो शक्ति अब एमाले भनौँ, माओवादी केन्द्र भनौँ, यी दुवै पार्टी वाम होइनन्। हामीले वाम मान्दैनौँ। वाम भन्दाखेरि हाम्रो परिभाषामा हेर्नुहोस् है, हाम्रो परिभाषामा वाम भनेको के हो भन्नुहुन्छ भने एउटा क्रान्तिकारी शक्ति हो। वाम भनेको क्रान्तिकारी शक्ति हो, त्यो वाम होइन। साथसाथै अब कम्युनिस्ट त हुँदै होइन भनेर भन्नुहोस्, कम्युनिस्ट पनि होइन। र उहाँहरू के हो भनेर भन्दाखेरि उहाँहरू संसदवादी शक्ति हो। राजनीतिक रूपमा भन्नुपर्दा संसदवादी शक्ति हो। संसदवादी शक्तिको हिसाबले कुराकानी गर्नुपर्दा नेपाली कङ्ग्रेस र उहाँहरूको बिचमा संसदवादको हैसियतले तात्विक फरक छैन भन्नुहोस्। एउटा कुरा त्यो बुझ्न जरुरी छ। दोस्रो कुरा, अब सच्चा कम्युनिस्ट हुनुको लागि एउटा मार्क्सवाद, लेनिनवाद मान्नुपर्ने हुन्छ। हुन त उहाँहरूले मार्क्सवाद लेनिनवाद भन्नुहुन्छ, तर के हो भने नेपालमा एउटा वामपन्थी कम्युनिस्ट समर्थक जनताको ठुलो तब्का छ। त्यो तब्कालाई एउटा भ्रमित तुल्याउनको निम्ति उहाँहरूले एउटा ब्रान्ड भनौँ, एउटा लेभल भनौँ, बाहिर देखाउनको लागि केही न केही छ नि त्यो चाहिन्छ। त्यसो भए हुनाले उहाँहरूले मार्क्सवाद लेनिनवाद कम्युनिस्ट यो आवरण हो, पर्दा त्यो आवरण चाहिँ नि उहाँहरूले लगाउनु भएको छ। त्यो भित्र के छ भन्नुहुन्छ भने संसदवाद छ। अर्को भाषामा भन्नुहुन्छ भने नेपालको जुन राज्य सत्ता हो, भनौँ एउटा हामीले भन्छौँ दलाल पुँजीपति वर्ग, नोकरशाह पुँजीपति वर्ग अथवा सामन्त वर्ग, यी सबैको चाहिँ नि हातमा छ भन्दाखेरि उहाँहरूले पनि त्यही वर्ग हैसियतको भनौँ अथवा पश्चिमगामी वर्गको उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। पहिलो कुरा यो हो यहाँले सोधेको कुरा। दोस्रो कुरा, अब उहाँहरू सफल हुनु होला कि नहुनु होला, भयो भनेपछि अथवा भएन भने अब कम्युनिस्टै असफल भयो भन्ने त पर्दैन कतै भन्ने हिसाबको प्रश्न जस्तो लाग्छ यहाँले सर।
जनताले त्यसरी बुझ्लान् कि भन्ने, किनभने मान्छेले बुझ्दा कम्युनिस्ट भनेर बुझ्छन्, कम्युनिस्टलाई भनेर मत पनि जाहेर गरे, हँसिया र हथौडा नै छ, तपाईँहरूको पनि त्यही हँसिया र हथौडा छ।
हो
यो असफल भयो भने त्योसँगै तपाईँहरू पनि बग्नुहुन्छ कि लपेटिनुहुन्छ कि भन्ने मेरो आशा।
हो, एकदम ठिक हो, यो ठिक हो। यसको हामीले चिरफार गर्छौँ। हेर्नुहोस्, उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू वामपन्थी होइन, उहाँहरू मार्क्सवादी होइन भन्ने खालको कुरा र हाम्रो गच्छेले भ्याएसम्म हामीले त्यो प्रष्ट पार्छौँ भनेर भन्नुहोस्। किनकि उहाँहरू चाहिँ एउटा दक्षिणपन्थी शक्ति हो, पश्चिमगामी सत्तालाई नै उहाँहरूले जोगाउनु भएको छ, संविधान नै अहिले त्यही किसिमको बनाएको छ। कम्युनिस्टहरू त संसद ल्याउने हो त भने कि संसदलाई फाल्ने हो नि त कम्युनिस्ट भने त, संसदको त उपयोग गर्ने हो। कुनै बेला एउटा संसद फाल्नको निम्ति उपयोग गर्ने त उपयोग होइन नि त। संसदीय संविधान
यसकै संस्थागत विकासका लागि उहाँहरू प्रयत्नरत होइन,
हो यही संसदीय व्यवस्था, यही चाहिँ सबैको चिजको संस्थागत विकासको निम्ति अहिलेको संविधान कार्यान्वयन भनेर उहाँहरूको मेन लक्ष्य त त्यही छ भनेर भन्नुहोस्।
तर उहाँहरू, मैले यसमा अलिकति तपाईँ थप प्रश्न गर्न मन लाग्यो, तपाईँहरू उप उहाँहरूको खास गरी प्रचण्डजीको, केपी ओलीहरूको जडसूत्रवादी, हामी चाहिँ नेपाल सापेक्ष कम्युनिस्ट हौँ, मार्क्सवादलाई त्यसरी हामी विज्ञान सम्मत बनाउँदै प्रयोग गर्दैछौँ, मोहन वैद्यजीहरू चाहिँ जडसूत्रवादी हो, नेपाल सापेक्ष राजनीतिमा उहाँहरू विश्वास गर्नुहुन्न भन्छ, यो आरोप छ, के गर्ने?
ठिक हो। अब यो आरोप लगाउनु भएको छ हेर्नुहोस्। अब यो जडसूत्रको बारेमा त मैले धेरै कुरा गरिसकेको छु है। अब के हो भने जडसूत्र कम्युनिस्टहरूलाई, क्रान्तिकारी कम्युनिस्टहरूलाई जडसूत्रवादको आरोप दुई प्रकारले लगाइन्छ। एउटा आरोप सच्चा मार्क्सवादीहरू कोणबाट लगाइन्छ, किनभने हामी पनि जडसूत्रवादको विरोध हौँ, किनभने सिद्धान्तको त एउटा विकास गर्नुपर्ने हुन्छ, सापेक्षतामा पनि चल्नुपर्ने हुन्छ। यस अर्थमा जडसूत्रवादी हुनु गलत हो, हामीले पनि जडसूत्रवादको विरोध गर्छौँ। तर जहाँसम्म उहाँहरूले जडसूत्रवादको आरोप लगाउनुहुन्छ त्यो मार्क्सवादी कोण नभएर त्यो अवसरवादी कोणबाट, दक्षिणपन्थी कोणबाट। यदि उहाँहरूले जडसूत्रवादको आरोप लगाउनुहुन्छ भने उहाँहरू मार्क्सवादी हुनु पऱ्यो नि त। सच्चा मार्क्सवादी भएर जडसूत्रवादको आरोप लगाउनु एकदम ठिक हो। आफू पश्चिमगामी भएर जडसूत्रवादको आरोप लगाउनै मिल्दैन उहाँहरूले त। यदि उहाँहरूले जडसूत्रवादका विरुद्ध सङ्घर्ष गर्ने हो भने नम्बर एक के गर्नुपर्छ भने संसदीय व्यवस्थाका विरुद्ध उहाँहरू आउनु पर्यो नि त। पश्चिमगामी राज्य सत्ताको मन्त्री परिषदमा बस्नु भएन। कम्युनिस्टहरूले, लेनिनहरूले भनेको मिलेरावाद बनायो त्यसलाई त। एउटा शब्द मिलेरावाद मान्छेले बुझ्दैनन् हेर्नुहोस्। मिलेरावाद भने मन्त्रीमण्डलवादमा भने हो। पश्चिमगामी राज्य सत्ताको मन्त्री परिषदमा बस्नुलाई मिलेरावाद पनि भनिन्छ, मन्त्रीमण्डलवाद पनि भनिन्छ हेर्नुहोस्। त्यस कारणले उहाँहरू मन्त्री परिषदवाद हुनु भएन अथवा मिलेरावाद हुनु भएन, उहाँहरू संसदवादका विरुद्ध गएको हुनु पर्यो। र उहाँहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने नेपालमा हामीले त लड्दै आएको त नयाँ जनवादी क्रान्ति गर्ने भनेर भन्यो भने त नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्ने दिशामा जानु पर्यो भनेर भने त्यो पनि उहाँहरू गर्नुहुन्न। अनि समाजवादको कुरा त गर्नुहुन्छ उहाँहरूले। उहाँहरूले भने समाजवाद समाजवाद होइन भनेर भन्नुहोस्। समाजवाद त नेपाली कङ्ग्रेसले पनि भन्छ नि त, के भएर समाजवाद भन्छ उसले त।
प्रजातान्त्रिक समाजवाद भन्छ।
अब समाजवाद भन्ने खालको कुराहरू त के हो भने के अरे मार्क्सको कम्युनिस्ट घोषणापत्रमा लेखेको कुरा गर्नुहुन्छ भने समाजवाद प्रतिक्रियावादी समाजवादसम्म पनि हुन्छ हेर्नुहोस्। धेरै छन् समाजवादका रूपहरू। हामीले भने त वैज्ञानिक समाजवाद हो भन्नु होला, शब्दमा त उहाँहरू भन्नुहुन्छ हेर्नुहोस्। शब्द सैयामा सुत्ने, शब्दका थुप्रा थुप्रा लफाजीहरूको प्रयोग गर्ने र शब्दबाट चाहिँ जनतालाई भुलाउने त्यो काम गर्नुहुन्छ। तर सारमा के हो भने प्रतिगामी राज्य सत्ताको संरक्षक, संसदवादको संरक्षकको रूपमा उहाँहरू हुनुहुन्छ। यस अर्थमा के हो भनेदेखि उहाँहरूले हामीलाई जडसूत्रवादको आरोप लगाउन मिल्दैन भन्ने लाग्छ।
अब यो पनि बताइदिनुहोस् त, राजनीतिमा सामर्थ्य, सङ्गठित तागत अनि राजपाटमा जुन खाले कार्यकर्ताहरूको जुन जमघट हुन्छ त्यो पनि जरुरी हुँदो रहेछ। यही पक्षका माझमा पपुलारिटी अहिलेको सालाखाला हेर्दा देशभरिमा माओवादी केन्द्र र एमाले यसरी जोड्दाखेरि 32-33 लाख मत एमालेको पोल्टामा, 14-15 लाख, 15-16 नै होला सायद, माओवादी केन्द्रको पोल्टामा समग्र 1 करोड मतदातामा यति ठुलो सङ्ख्यामा उनीहरूको तागत छ। अनि त्यो राजनीतिमा तपाईँ जुन लक्ष्यका साथ अघि बढ्नु भएको छ, तपाईँहरूसँग त्यस्तो उपस्थिति रहेन। अनि त्यसलाई कसरी हेर्ने नि, त्यो पक्ष बताइदिनुहोस् त।
अब यो प्रश्न पनि ठिक कुरा सोध्नुभयो यहाँले। अब जस्तो भन्नुहोस्, उहाँहरूले जुन मत पाउनुभयो जनताले के ठान्यो भनेदेखि उहाँहरू कम्युनिस्ट हो भन्ने ठान्यो। हेर्नुहोस्, यो कुरा साँचो कुरा, भ्रम पऱ्यो। जनता कम्युनिस्ट भन्ने ठान्यो एक। दोस्रो कुरा कम्युनिस्ट आन्दोलनमा टुटफुट हुने, टुटफुट चाहिँ के अरे अब सामान्य रूपमा के भन्छ, टुटफुट मान्छेले त्यति देख्न सक्दैन। हेर्नुहोस् है, एकताबद्ध हुनुपर्छ भनेर भन्छ र राजनीति के हो कस्तो हो भन्ने खालको कुरातिर ध्यान त्यति जाँदैन। जनताले व्यवहारबाट बुझ्यो भने त्यो साँच्चै उठ्छ। हेर्नुहोस्, कुरा पनि हुँदैन, व्यवहारबाट बुझ्यो भने अब के भयो भन्नु चाहिँ काङ्ग्रेसप्रतिको असन्तुष्टि, काङ्ग्रेसले गर्न सक्दैन भन्ने खालको कुराहरू आइहाल्यो। अनि कसले गर्छ त भन्दाखेरि यी वाम कम्युनिस्टहरू यिनीहरूले चाहिँ गर्छ भन्ने किसिमको जनतामा भ्रम परेको छ। हेर्नुहोस्,
काङ्ग्रेसको असफलताको लाभ यिनलाई भयो,
हो भयो, काङ्ग्रेसको असफलताको चाहिँ फाइदा उठाएर अहिले जनताले ठिक छ भनेर यतापट्टि गएको हो। त्यस कारणले जनताको मत एमाले र माओवादी केन्द्र भन्दा पनि वाम र कम्युनिस्टको आवरण जुन उहाँहरूले धारण गर्नुभएको हो त्यसबाट चाहिँ गयो। हामीले गयौँ, हामी पनि गयौँ। हामी जाँदाखेरि के जनताले के भन्यो, तपाईँहरू जित्नुहुन्न हेर्नुहोस्, अब भोट दिएर के काम लाग्यो भनेर पनि भने कि हो, ठिकै हो। हेर्नुहोस्, जनताले साँचो अर्थमा एउटा विकल्प खोजिराखेको छ। अब त्यो विकल्पलाई साँचो अर्थमा उहाँहरूले सक्नु सक्नु त भनेर भन्दाखेरि त जनताले चाहेको त उहाँहरूले सक्नुहुन्न, त्यो आवरण खुस्किन्छ। हेर्नुहोस्, पर्दाफास भन्नु भने शब्द सायद त्यही हो कि पर्दा लगाएको हुन्छ, भित्र अर्कै हुन्छ, पर्दाफास चाहिँ भनेपछि देखिने आवरण चाहिँ च्याचित हुने, केही समय लाग्छ
त्यो पर्दाफास चाहिँ कति लाग्ला त बताउनुहोस् त। तपाईँको बुझाइमा यो सफल हुँदैन, अन्ततोगत्वा हामीले तय गरेको मार्गमा सबै आउनुपर्छ भन्ने आशय नै हो यहाँको।
हो। अब यसमा कति लाग्ला भन्दाखेरि कुरा के हो भन्नुहुन्छ भने अहिलेको देशका एजेन्डा के हुन्, जनताले खोजेको कुरा के हो भन्दाखेरि राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको प्रश्न, जनताका हक अधिकार जसलाई जनतन्त्र लोकतन्त्र पनि भनिन्छ, जनताका हक अधिकारलाई स्थापित गर्ने प्रश्न र अझ बढी जनजीविकाका प्रश्न। हेर्नुहोस् है, जनताका चाहिँ अब विकास निर्माणका कुराहरू भनेर भनौँ, हो यी प्रश्न छन्। यी कुराहरूको उहाँहरूले हल गर्न सक्नु कि सक्नुहुन्न भन्ने खालको कुरा आयो त उहाँहरू सक्नुहुन्न।
के लाग्छ तपाईँलाई, के लाग्छ त?
साँचो अर्थमा नेपालमा विकास निर्माण गर्नुको निम्ति र राष्ट्रिय स्वाधीनता लगायतका चाहिँ समस्याको समाधान गर्नुको निम्ति चाहिन्छ के भन्नुहुन्छ भने एक नम्बरमा असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ। उहाँहरूको त्यो हिम्मत, असमान सन्धि सम्झौता खारेज गर्ने भन्ने हिम्मत हामी धेरै देख्दैनौँ। म एउटै उदाहरण भन्छु, विगतका त हामी सबै थुप्रै उदाहरणहरू छन्, एउटै उदाहरण म भन्छु, छपकैया, वीरगञ्ज नगर महानगरपालिका अन्तर्गतको छपकैया कुराहरू आयो। छपकैयामा भन्नुहोस् झन्डै झन्डै 50 बिघा जति जमिन ठ्याक्कै उतापट्टि चाहिँ गइराखेको छ भनेर भन्नुहोस्। अब त्यहाँ अब लाल पूर्जा चाहिँ सेट्टै छ भन्नुहोस्, जनताले चाहिँ तपाईँको के भन्छ अब यी भारतले पारिदिइसक्यो, अब त्यसको बारेमा एक शब्द किन बोल्नुहुन्न उहाँहरू? ल भन्नुहोस् त, एक शब्द किन बोल्नु? नापी विभाग यिनीहरूले होइन भन्न भनिराखेको छ, नेपाली कङ्ग्रेसले पनि होइन भन्न भनेको छ। त्यहाँ त स्थलगत भ्रमण चाहिँ गरेर हेर्दाखेरि पनि त्यही चिज छ नि त। एक शब्द उहाँहरूले बोले मलाई थाहा छैन। हेर्नुहोस् है, त्यो के हो? अब यी थुप्रै थुप्रै चिजहरू छन् होइन, यी सब थुप्रै थुप्रै चिजहरू हेर्दाखेरि उहाँहरूले राष्ट्रियताको बारेमा पनि सक्नुहुन्न, लोकतन्त्रको बारेमा त लोकतन्त्र त संसदीय व्यवस्थाको लोकतन्त्र के हो भन्नुहुन्छ भने भन्ने हो। भन्दाखेरि लोकतन्त्र नेपाली कङ्ग्रेसले त अब उहिल्यैदेखि तपाईँको चाहिँ 46-47 सालतिर त शिशु प्रजातन्त्र भन्ने गर्थ्यो। हेर्नुहोस्, अहिले के के भन्छन्, लोकतन्त्र जपेर चाहिँ जनतालाई चाहिँ ढाँटछल गर्नुको निम्ति जप्ने मन्त्र हो उहाँहरूको
एक्सपोज हुन्छन्, क्रमशः एक्सपोज हुन्छन् भन्ने यहाँको आशय।
हो भने यस्तो हुन्छ। अब जनजीविकाका समस्या समाधान गर्नु निम्ति त 3 करोडमा 1 करोड जति जनसङ्ख्या बाहिर छ, त्यसलाई रोजगार दिनु पऱ्यो नि त, परिपूर्ण भन्नुहोस् त होइन। नेपालको चाहिँ नि कृषिको विकास गरेर जानु पऱ्यो। जनता भन्नुहोस् त अहिले थुप्रै तपाईँको चाहिँ तरकारीहरूसम्म पनि थुप्रै धान चामल सबै चाहिँ एउटा आयात गर्नुपर्ने स्थिति छ, निर्यातको अवस्था त्यस्तो छ, व्यापार घाटाको अवस्था त्यो छ। हो, यी सब चिर्नुपर्छ, उहाँहरू सक्नुहुन्न, कुरा त्यही हो भन्नुहोस्।
अब यो पक्ष बताइदिनुहोस् त, काङ्ग्रेस त्यो यसो जाली थापेर बसिरहेछ कि यी एमाले र माओवादी असफल भयो भने अनि हाम्रो पोल्टोमा फेरि आइपुग्छ भनेर काङ्ग्रेस यसरी जाली थापेर बसिरहेको छ। मानिसको बुझाइ यी कम्युनिस्ट वाम आफूलाई कम्युनिस्ट हौँ भन्छन् र मानिसले बुझ्दा कम्युनिस्ट बुझ्छन्, हँसिया र हथौडा छ। विकल्पको रूपमा यहाँले पनि अघि भन्नुभयो काङ्ग्रेस असफल भयो, उसले सकेन, त्यसकारण विकल्पको रूपमा यसलाई मत जाहेर गरे। यो वामपन्थ भनिने एकताको कसरतमा छ। अब एकता भयो भन्दा पनि भयो अघि, यदि यो असफल भयो भने काङ्ग्रेस हिजोको दिनमै असफल भइसकेको छ, यो पनि असफल भयो भने तपाईहरू सफलता चुम्न सक्नुहुन्छ भनेर कसरी मान्ने? मान्छे त काहीँ न काहीँ अलिकति अलग ढङ्गले पो जान्छ कि क्या हो, यो असफल भयो भने त्यसकारण यसलाई जसरी पनि सफल गराउनुपर्छ भन्ने मान्यता राख्ने बुद्धिजीवी पनि रहेछन्। असफल भयो भने रिग्रेसिभ अर्थात् प्रतिगमनतर्फ जान्छ, अर्को ढङ्गको सिस्टमको अभ्यास हुन सक्छ, यसो पनि भन्छन्। के गर्ने बताउनुहोस् त,
अब यसका दुईवटा पाटा छन् जस्तो लाग्छ भन्नुहोस्। यहाँले जुन प्रश्न गर्नुभयो यसका दुईवटा पाटा छन् हेर्नुहोस्। एउटा पाटो के हुन्छ भन्नुहुन्छ भने यो संसदीय व्यवस्थाको विशेषता के हो भन्नुहुन्छ भने त्यसले विकल्प बाहिर जान दिन्न। हेर्नुहोस्, संसदीय व्यवस्थाकै विकल्प भने के हो भन्नुहुन्छ भने त्यही संसदीय व्यवस्था हो, अन्यत्र जानै दिन्न।
अन्यत्र जाँदैन।
अहिलेको यो असफल भयो भने काङ्ग्रेस असफल भयो भने यो मैले धेरै पटक भनेको छु, टोपी साटासाट सत्तामा जानको निम्ति टोपी साटासाट एउटा चाहिँ पुरा कसिन्छ, यसले गरेन भनेर भने कसिन्छ कसिन्छ कसिन्छ, अब फेरि त्यही सरकारमा गयो भने त्यसले पनि गर्दैन, अर्को आएर कसिन्छ। हेर्नुहोस्, यो टोपी साट्ने हो। र संसदीय व्यवस्था भनेको यही पद्धति हो। हेर्नुहोस्, अब अहिले गएर जस्तो यहाँले भन्नुभयो यिनीहरूले सकेन भने हामी हो भनेर काङ्ग्रेसले भनिरहेको छ, जाल थापेर बसिरहेको छ। हो, यो के हो भने संसदीय व्यवस्थाको विडम्बना हो। हामीले एक नम्बरमा संसदीय व्यवस्थाको भण्डाफोर गर्नुपर्छ। यो व्यवस्था नै हुनेवाला छैन, विश्वमा पनि असफल छ यो। यसले के हो भनेदेखि जनताका समस्याहरू समाधान गर्दैन भनेर संसदीय व्यवस्थाको भण्डाफोर गर्ने, विरोध गर्ने हाम्रो पहिलो काम त्यही हुन्छ। हेर्नुहोस्, दोस्रो काम के हुन्छ भने त्यसको विकल्पमा जनताको राज्य सत्ताको निम्ति आधार तयार पार्ने हुन्छ। हामीले चाहिँ आधार तयार पार्ने हुन्छ। हेर्नुहोस्, हाम्रो निम्ति अब कमी कमजोरी, हाम्रो पनि कमी कमजोरी हुन्। हेर्नुहोस् है, हाम्रा कमी कमजोरीहरू किनभने टुटफुट इत्यादिहरू भयो, क्रान्तिकारी पक्ष कमजोरी भयो, यही कमजोर भएको हुनाले उहाँहरूले त्यसरी फाइदा उठाएको हो भनेर भन्नुहोस्। भण्डाफोर त गऱ्यौँदेखि पनि त्यो अवसरवादको हामीहरूले भण्डाफोर गरे पनि पुगेन भनेर भन्नुहोस्। त्यस कारणले हामीले पनि के हो भनेदेखि शक्ति सञ्चय गर्नुपर्छ। हामीले पनि विकल्प यो हो भनेर जनताको राज्य सत्ताको चाहिँ विकल्पलाई राम्रो तरिकाले प्रस्तुत गर्नुपर्छ। हामी पनि व्यवहारमा आउनुपर्छ र हामीले पनि यसका विरुद्ध एउटा प्रचारात्मक मात्रै होइन कि प्रचारात्मकको साथसाथै एउटा क्रियात्मक पनि एउटा सङ्घर्षको चाहिँ कार्यक्रम लिएर अगाडि जानुपर्छ। र विकल्प यो हो, सच्चा क्रान्तिकारी मार्क्सवादी चाहिँ विकल्प यो हो भनेर एउटा सशक्त विकल्प प्रस्तुत गर्दै आफ्नो शक्तिलाई पनि बलियो बनाउँदै अत्यन्तै दुःख कष्टको साथ हामी पनि अगाडि बढ्नुपर्छ। त्यस कारणले विकल्पलाई के हो भने संसदीय व्यवस्थाभित्र विकल्प होइन है, विकल्प संसद बाहिर खोज्नुपर्छ भन्ने कुरालाई राम्रो तरिकाले लैजानुपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड यहाँहरू सहयात्रा गर्नुभयो, यहाँको नेतृत्वमा पनि उहाँ रहेर काम गर्नुभयो पुष्पकमल दाहालजीले। केपी ओली अर्थात् समग्रमा नेकपा एमाले र माओवादी केन्द्र, मानिसले बुझ्दा त्यसरी बुझ्छन्, यो दुई बीचको एकता र आगामी दिनमा सहयात्रा सहकार्य हुँदै यहाँसम्म जुन प्रवेश गरेको छ, यसलाई हेर्ने दृष्टिकोण आन्तरिक रूपमा र बाह्य, कतिपय मानिसले होइन होइन यो बाह्य पनि छ आन्तरिक मात्रै होइन पनि भन्छन्। तपाईँको दृष्टिकोणमा चाहिँ यो मेलमिलाप अनि एकता अनि आगामी दिनमा उहाँहरूको राजनीतिक भविष्य छोटकरीमा बताइदिनुहोस् त।
अब पहिलो कुरा त उहाँहरूको अब जुन एकता भयो हुँदैछ भनौँ, प्रक्रियामा छ, यसका पछाडि मूल रूपमा आन्तरिकै हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, धेरै विश्लेषण गर्दाखेरि यो बाह्य जस्तो लाग्दैन, यो आन्तरिकै हो।
केले घचघच्यायो त्यो आन्तरिक पक्ष चाहिँ
आन्तरिक केले घचघचायो भन्नुहुन्छ भने अब माओवादी केन्द्रलाई आफ्नो साथमा नलिने हो भने एमाले 5 वर्षसम्म पन्छिने भयो, राजभागबाट हो कि भन्नुहोस् त, पन्छिने भयो।
राजपाटबाट?
त्यस कारणले एकता गरेर बाध्य हुनु पर्यो। अब माओवादी केन्द्र काङ्ग्रेससँग चाहिँ मिलेर चाहिँ जुन गइरहेको थियो फेरि पनि जाने भने के भनेपछि उसलाई थोरै यो त कम्युनिस्ट हो त, फेरि अब काङ्ग्रेससँग मिल्यो त्यो त काङ्ग्रेसीकरण भयो भन्ने अवगाला आउने। हेर्नुहोस्, त्यो अवगाला आउने त्यो स्थिति चाहिँ भएको हुनाले आफ्नो बाध्यताको कारणले अब वाम बनाउँ, यसरी जाउँ, त्यस कारणले 5 वर्षसम्म अथवा अझ परसम्म पनि हामी जान सक्छौँ भनेर यिनीहरूले माहौल खडा गरे। त्यो आन्तरिक बाध्यता हो, दुईटाको चाहिँ बाध्यता बस त्यस्तो स्थिति आयो। एक नम्बरको कुरा त्यो। अब दोस्रो नम्बरको कुरा यिनीहरू टिक्न सक्छन् कि सक्दैनन् त भन्दाखेरि लाग्छ के भन्नुहुन्छ भने अब एकता गर्लान् इत्यादि गर्लान्, हेर्नु यिनीहरू टिक्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। गाह्रो किन हुनुपर्छ हुन्छ भन्नुहुन्छ भने जस्तो सरकारै बनाउने कुरा आयो, अब माओवादी केन्द्र अहिलेसम्म सरकारमा गएको छैन, हेर्नुहोस् है एक कुरा। दोस्रो कुरा सरकार बनाउने बेलामा त माओवादी केन्द्रमा बढी भर पर्ने हो त, ओलीजी त मधेसवादीसँग फोरमसँग कहाँ कहाँ कुरा गर्दैछन्,
काहीँ न काहीँ शङ्का उहाँलाई छ अझै।
होइन भने त के हो के हो उहाँहरूको त भर छैन। सँगसँगै चाहिँ सरकारमा सँगसँगै बसेका बेलामा प्रचण्डजीले फुत्त उठेर चाहिँ काङ्ग्रेसतिर गइहाल्नुभयो। के हो के हो यो प्रचण्डजी भने के हो के हो यो के ठाउँ जान्छ र भन्ने चिन्ता पनि छ हेर्नुहोस्। हो त्यसोले विभिन्न एकदम आन्तरिक अविश्वास यी सबै चिजहरू छन्। त्यो सबै चिजहरूका बिचबाट चाहिँ उहाँहरू गुज्रिरहनु भएको छ, थुप्रै अन्तर्विरोधहरू छन् भन्नुहोस् न। हो यो भएको हुनाले पनि उहाँहरूको अब होला भन्नुहोस्, अब हुने हुने प्रक्रियामा गएको छ, भयो भने पनि राम्रो तरिकाले जाँदैन। अर्को चिज के छ भन्नुहुन्छ भने खास गरिकन चाहिँ अब माओवादी केन्द्रका साथीहरूमा गल्ती भयो क्या हो भन्ने त छ हेर्नुहोस्। उहाँहरूमा पनि थुप्रो साथीहरू हुनुहुन्छ, थुप्रो साथीहरू हुनुहुन्छ। अब हिजो त एमालेको त शब्द विरोध गरे हो भने अब हामीले भन्नु पर्दैन कि त्यहाँको हामी सँगसँगै हुँदाखेरि स्वयं नेता हुनुहुन्थ्यो प्रचण्डजी, प्रचण्डजीले कति भन्नुभएको छ कि त्यो शब्द अहिले नभनौँ, कुरा भन्नु होइन, नभनौँ हेर्नुहोस् त्यति भन्नुभएको छ। अब ती शिक्षित त्यही तरिकाले गरिएको ठुलो जमात छ नि, जनता पनि त्यही छ, त्यहीसँग गएर अँगालो हाल्दाखेरि त आफै के हो त हिजो त्यही भन्ने, झन् के भने प्रतिक्रियावादी नै भनेर भन्ने छ कि हिजो उहाँ आफ्नै मुखबाट चाहिँ नि अब माओवादी केन्द्रका साथीहरूले नेताहरूले प्रतिक्रियावादी हो यो, गद्दार हो यो यिनीहरू भनेर भनेको छ। त्यही भन्ने त्यहीसँग एकता गर्नु जाँदाखेरि त आफै प्रतिक्रियावादी भयो, आफै गद्दार भयो भने त पऱ्यो नि त, त्यहाँभित्र चसक्क हेर्नुहोस् त्यो त पऱ्यो नि त। जाने के को लागि? सत्ताको लागि, मन्त्रीको लागि। त्यस्तो चाहिँ काम हेर्नुहोस् त्यहाँभित्रका क्रान्तिकारीहरूले पनि निश्चित रूपमा बुझ्छन् जस्तो लाग्छ मलाई।
तपाईँहरूसँग पनि यसो सम्पर्कमै हुनुहुन्छ कि त्यहाँका नेतृत्वपंक्ति काहीँ न काहीँ असन्तुष्टि, केही पहिरो जाने कुरा पनि गर्छन् कतिपय मानिस चाहिँ त्यहाँबाट अलगिने, तपाईँहरूसँग सहयात्रा गर्न सक्ने स्थिति पनि छ, अथवा तपाईँहरूसँग आइपुग्ने, तपाईँहरूका माझमा आइपुग्ने?
हो यस्तो छ हेर्नुहोस्, उपल्लो तहका नेताहरूको कुरा गर्ने हो भनेदेखि त म त्यति सम्भावना देख्दिनँ। कुराकानी हुन्छ, त्यो नेतै साथीहरूसँग पनि मेरो त कुराकानीहरू हुन्छ हेर्नुहोस्। अब कुराकानीहरू हुँदाखेरि उहाँहरू कस्तो हुन्छ भने अब भित्र त अब गलत हो भन्ने कुरा त भइहाल्यो, किनभने हामी सँगसँगै बस्दाखेरि गलतै भनेको थियौँ हेर्नुहोस्। अब ठिक हो भनेर त उहाँहरू भन्नुहुन्न, भित्र पीडा छ, तर उपाय पनि के छ र भन्ने ढङ्गको देखिन्छ। तर अलि तल तल अलि तल तलको जाने हो भने असन्तुष्टि व्यापक छ।
नेतृत्व पङ्क्ति चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको नेतृत्व पङ्क्ति बीच चाहिँ एक ठाउँमा उनीहरू उभिन्छन् र आगामी दिनमा जोइन्ट महाधिवेशन गरेर अघि बढ्छन्।
हो
उनीहरूको भविष्य जेसुकै होस् त्यो बाध्यात्मक अवस्था हो भन्न त।
बाध्यतात्मक अवस्था हो, जान्छन् उनीहरू जान्छन्। तर के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यहाँका क्रान्तिकारी, त्यहाँ पनि क्रान्तिकारीहरू छन् भनेर भन्नुहोस् न, त्यहाँ पनि क्रान्तिकारीहरू छन्। अब कतिपय साथीहरूसँग हाम्रो कुराकानीहरू पनि हुन्छ, तर के भने उहाँहरूले ढिलो चाँडो बुझ्ने हुन्छ। फेरि यो कम्युनिस्ट आन्दोलन कस्तो छ भन्नुहुन्छ भने यहाँले बुझेका कुराहरू पनि भयो, कहिले कता हुन्छ कहिले कता हुन्छ, उस्तै पऱ्यो मिलिहाल्छन् क्रान्तिकारीहरू। हाम्रो जनयुद्धकै उदाहरण त छ, हामी सानोबाट सुरु गरे हो हेर्नुहोस्। अब एमालेबाट त थुप्रै साथीहरू त आइहाले त भनेर भन्नुहोस्, अलिकति भ्रम परेका हुन्छन्, यताउति लागेका हुन्छन्। अब अहिले भ्रम पर्छ, यताउति लाग्छन् साथीहरू। तर अब राम्रो तरिकाले फेरि एउटा अर्को वैकल्पिक धारा सशक्त रूपमा गयो भने साथीहरू फर्किहाल्नुहुन्छ भन्ने हामीलाई एकदम विश्वास छ।
म यो कम्युनिस्ट घेराभन्दा अलिकति बाहिर रहेर एउटा प्रश्न तपाईँलाई तेर्स्याउन मन लाग्यो है। नेपालको राजनीति कुन ठाउँमा प्रवेश गरेको छ भने नेताहरू बारम्बार भन्ने गर्छन् नि, 70 वर्षदेखिको संविधान सभा मार्फत संविधान निर्माण गर्ने नेपाली जनको सपना थियो, त्यो साकार भयो, चुनाव पनि भयो, स्थानीय तहको भयो, प्रदेश सरकार प्रतिनिधि प्रदेशको भयो, प्रतिनिधि सभाको भयो, स्थानीय तहको सरकार पनि बन्यो, प्रदेश सरकार पनि बन्यो, अब केन्द्रको सरकार पनि बन्यो। अब नेपालको राजनीतिले स्थिरता प्राप्त गर्छ, विकासको मूल क्रमशः फुट्दै जान्छ, यसको विकल्प छैन। अब राजनीतिक स्थिरता नै हो, यसको विकल्प छैन भन्ने यस्तो दृष्टिकोण राखेर हिँडेका छन्। काङ्ग्रेस यसबाट धेरै असहमत छैन, यो असफल भयो भने हामी खाउँला भन्ने अर्थ काङ्ग्रेसले त्यो क्रान्तिकारी परिवर्तनका लागि उसका क्याडर्सहरू, उसका नेतृत्व पङ्क्ति गर्नेवाला छैनन्। पञ्चहरू हिजै सकिएको अवस्था छ, परम्परागत पक्षहरू समाप्त भएको त्यस्तो अवस्था छ। यो माझमा एउटा नेता, तपाईँ साँचो मानेमा नेपाली समाजलाई बुझ्नु भएको छ, पूर्वीय संस्कृतिलाई पनि राम्रो बुझ्नु भएको छ, मार्क्सवादको गहिरो अध्ययन छ, हाम्रो समाज जुन ढङ्गले अघि बढिरहेछ, तपाईँलाई के लाग्छ यो राजनीतिक स्थिरता र संविधान कार्यान्वयनको विषय उठान गर्नेहरू उप तपाईँको विश्लेषण सुनाउन।
उहाँहरू भन्नुहोस् अब जुन सत्तामा हुनुहुन्छ र जुन सत्ता बाहिर प्रतिपक्षका रूपमा रहनु होला, अब उहाँहरूको मूल कुरा त अब संविधान कार्यान्वयन भन्ने कुरा छ। हेर्नुहोस्, अब हेर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि अब कतिपय पक्षको कार्यान्वयन भन्ने मात्रै छ जस्तो लाग्छ। हेर्नुहोस्, अब हावा जता बग्छ उतै बग्ने भन्नुहोस्, बग्ने खालको देखिन्छ, त्यो बढी नेपाली काङ्ग्रेसमा देखिन्छ। नेपाली कङ्ग्रेस वैचारिक रूपमा एक ढिक्का छैन। हेर्नुहोस् है, एकदम बुझ्नुपर्ने कुरा के हो भनेदेखि त्यहाँ त्यो छैन, वैचारिक रूपमा नेपाली कङ्ग्रेस एक ढिक्का छैन। हेर्नुहोस्, काङ्ग्रेसको स्थिति त्यो हो। अब यतापट्टि उहाँहरूको पनि अब के हो भनेदेखि अप्ठ्यारो पऱ्यो भनेदेखि अब ट्याक्कै यताउति हुने कुरा हो त्यो। अब राजनीतिक स्थिरताको कुराहरू गर्दाखेरि के हुन्छ भनेर भन्नुहुन्छ भने अब उहाँहरूको राजनीतिक स्थिरता पनि म देख्दिनँ। राजनीतिक स्थिरताको निम्ति एउटा त विकास निर्माणको कामहरू गर्नु पर्यो, काम गर्नु पर्यो नि त, जनतालाई यो गऱ्यो भने देखाउनु पर्यो, उहाँहरू त्यो देखाउन सक्नुहुन्न। अब अहिले नै ल भन्नुहोस् त, अब सङ्घीय के के यो प्रादेशिक सरकार बनाएको छ, अब थुप्रो बजेट चाहिन्छ, हेर्नु, थुप्रो संरचनाको आवश्यकता छ, कहाँबाट ल्याउने बजेट? सबै गम्भीर समस्याहरू छन्, ती समस्याहरूको हल गर्नलाई नै उहाँहरूलाई चाहिँ थुप्रो टाइम लाग्छ। हेर्नुहोस्, अहिलेको विकास निर्माणका कुरा गर्नुहुन्छ भने बाटा घाटा यी सबै संरचनाहरू ध्वस्त छन्, यिनीहरूलाई बनाउनु पनि थुप्रो पैसा चाहिन्छ। हेर्नुहोस् है, भ्रष्टाचार व्याप्त छ भनेर भन्नुहोस्, अहिले कति कति 122औँ स्थानमा आयो भनेर भनिन्छ नेपाल, होइन भन्नुहोस् त, व्याप्त छ। अनि कसरी गर्नुहुन्छ भने कि एउटा यो समस्या छ,
असन्तुष्टि मान्छेमा बढ्दै जान्छ।
बढ्दै जान्छ। अर्को कुरो स्वयं कर्मचारी तन्त्रमा हेर्नुहोस्, कर्मचारी तन्त्रको उहाँहरूले पार्टीकरण गर्नुभयो हो कि ल भन्नुहोस् त, चाहे प्रहरी भन्नुहोस्, चाहे सेना भन्नुहोस्, चाहे कर्मचारी भन्नुहोस्, एमालेको, माओवादी केन्द्रको, अनि त्यहाँबाट के अरे नेपाली काङ्ग्रेसको, को कसका। अब भन्नुहोस् त, राज्य सत्ता चलाउने एउटा चाहिँ भनेको स्थायी सरकार भनेर भन्छन् कि, त्यो सबैलाई त्यो त विभाजित छ। हेर्नुहोस्, मुद्दा मामिला हामी देखिँदै रहेका छौँ होइन र भन्नुहोस् त, त्यहाँ विभाजन छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन एउटा सरकारका तीन अङ्ग हुन्, त्योको बिचमा एकदम घमासान चल्दै आइरहेको छ। हेर्नुहोस्, हामीले देखेका छौँ ल भन्नुहोस् त, अब मुद्दा गयो सर्वोच्चमा, त्यही सर्वोच्चमा फाटो छ, उसले कार्यपालिकालाई टेर्दैन, व्यवस्थापिकालाई पनि टेर्दैन, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाका बिचमा थुप्रो कन्ट्राडिक्सन छ। हो, यो सबै कन्ट्राडिक्सनहरूको समाधान उहाँहरू कसरी गर्नुहुन्छ? त्यही बिचमा फेरि वैदेशिक चलखेल छ भने यता र उता, यता र उता त चलखेल छ, होइन भन्नु त। यी चुनौतीहरू, यी आन्तरिक संरचनाका, आन्तरिक विन्यासका, आन्तरिक सन्तुलनका चुनौतीहरूको सामना कसरी गर्नुहुन्छ, आर्थिक सामना कसरी गर्नुहुन्छ उहाँहरूले? हेर्नुहोस् है, तपाईँले ऋण ल्याउनुहुन्छ भने, विदेशबाट तपाईँले ऋण ल्याउनुहुन्छ भने ऋण पाइन्छ, तिर्नु पऱ्यो नि त, टाट पल्टिन्छ देश, कुरा बुझ्नुभयो। ऋण ल्याउनु होला होइन, ऋण हामी के भन्छौँ भने त्यो ऋण ल्याउने, अनुदान ल्याउनेलाई बाहिरको हामी नवोपनिवेशवाद भनेर भन्छौँ कि। हेर्नुहोस् है, त्यो हो पनि हामीले भने मात्रै होइन, थुप्रो दिने, तिर्न सक्दैन, अब के हो त, गाडी पक्र्छ नि त विदेशीले त, पट भन्नुहोस् त, सबले पक्रिहाल्छ नि त। हो, यी चिजहरू पनि के गर्नुहुन्छ उहाँहरूले भन्दाखेरि यी समस्याहरू छन्। हो, यी समस्याहरूको समाधान गर्न नसक्ने भएको हुनाले स्थिरता पैदा हुन्न, एकदम अस्थिर हुन्छ होइन। त्यो अस्थिरताको बिचबाट चाहिँ उहाँहरू जानुहुन्छ। फेरि आन्तरिक कलह, फेरि हरेकमा के हुन्छ भने आन्तरिक कलह, फेरि पार्टीगत गर्नु होला, सबै चिज गर्नु होला, सरकार चलाउने बेलामा त यो यता उता तेरो मेरो भन्ने त भइहाल्छ भनेर भन्नुहोस्। ती आन्तरिक कलहहरूको समाधान के कसरी गर्न सक्नुहुन्छ? थुप्रै थुप्रै अन्तर्विरोधहरू हुन्छ, थुप्रै थुप्रै अन्तर्विरोधले झेलिनु भएको छ र त्यो अन्तर्विरोधको समाधान गर्न सक्ने क्षमता उहाँहरूमा निश्चित रूपमा हुँदैन, गर्न पनि सक्नुहुन्न। उदाहरणको लागि भन्नुहोस्, म एउटा कुरा भन्छु, यहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि सुषमा स्वराजजी आउनुभयो होइन। अब उहाँ आइसकेपछि अब देशमा सन्देश के गयो त भन्दाखेरि बारबार प्रधानमन्त्रीजीसँग सोधपुछ पनि छैन, आएपछि त बारबार शेरबहादुरजीसँग भेट्नु पऱ्यो नि त, छैन। अब त्यो त हामी शेरबहादुरजीलाई काङ्ग्रेसको नेता भनौँला, जेसुकै भनौँला, विरोध गरौँला, तर प्रधानमन्त्री त हो त, देशको प्रधानमन्त्री त होइन र भन्नुहोस् त। त्यो व्यवहारले के गर्यो भनेदेखि नेपालको राष्ट्रियता कहाँ छ देखियो नि त, ल भन्नुहोस् त। भावी प्रधानमन्त्री ओलीजीसँग आएर काने खुसी, त्यो के तरिका हो? उतापट्टिलाई पनि लाज छैन, यतापट्टिलाई पनि लाज छैन। हेर्नुहोस् ल, यसले के भन्छ भन्नुहोस् त, यसले के भन्छ? थुप्रै समस्याहरू छन्। उहाँहरूले दोहोरो भाषा बोल्नुहुन्छ, एउटा छैन, दोहोरो मापदण्ड हुन्छ उहाँहरूका। त्यो दोहोरो भाषा, दोहोरो मापदण्ड ढाँटछाल गर्नु पर्यो। यी सब चिजको आधारबाट मैले भन्न खोजेको कुरा के हो भनेदेखि उहाँहरू एउटा स्थायित्व, स्थिरता, विकास निर्माण गर्न सक्नुहुन्न। यी सबैको परिणाम समग्रमा के हो भनेदेखि एउटा विकल्प, जुन विकल्प घुम्ने विकल्प होइन, चक्रको रूपमा त्यही संसदीय व्यवस्थामा घुम्ने विकल्प होइन, संसदीय व्यवस्थाभन्दा बाहिरको विकल्प अनिवार्य रूपमा आवश्यक छ, त्यो देखिन्छ।
12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, तत्पश्चात तपाईँहरूले पनि उपलब्धि ठान्नुभयो, त्यही मुभमेन्टमा, त्यही अभियानमा तपाईँ अगुवाईको भूमिका निर्वाह गर्नुभयो, भलै तपाईँ पक्राउ खानुभयो, जेलमा रहनुभयो, भारतको जेलमा। अब यहाँनिर के समस्या देखिन्छ भने नि, हिजोका दिनमा मोहन वैद्यजीले त्यो कुरा किन स्वीकार्नुभयो, अहिले चाहिँ किन असन्तुष्टि भन्ने प्रश्न पनि उठाउँछन् मानिस।
अनि यो कुरो त के हो भन्नुहुन्छ नि, अब म मात्रै नभनौँ, हामीले त स्वीकार गरेका छैनौँ नि त। स्वीकार गर्ने पक्ष त प्रचण्डजीहरू हो, बाबुरामजी नै हो। गर्ने उहाँहरूले, स्वीकार गर्ने उहाँहरूले हो, सबै गर्ने उहाँहरूले। हामी त स्वीकार गरेका छैनौँ नि त। न हामीले यो संविधान स्वीकार गरेका छौँ, न यो 12 बुँदे सहमति ठिक छ भन्ने हामीले भनेका छौँ। हामीले त केही पनि स्वीकार गरेका छैनौँ नि त, बिल्कुलै स्वीकार गरेका छैनौँ। यी विषयहरूलाई लिएर हामी आफ्नो पार्टीभित्रै पनि हामी ठुलो सङ्घर्ष गऱ्यौँ। हाम्रो त डकुमेन्टहरू छन् नि त, मैले त्यत्तिकै त भने होइन नि त्यो कुरो त, हाम्रा डकुमेन्टहरू छन्। यी सम्झौताहरू यी सब चिज गलत भएर गइरहेका छन्, यिनको ठोकेर जानुपर्छ। यी सबै सम्झौताहरूमा प्रचण्डजी र बाबुरामजीहरू फस्नुभयो भनेर हामीले त बारम्बार भनिराखेका छौँ नि त। त्यस कारणले यो कुरो के हो भने हामी क्लियर छौँ, हामीले स्वीकार गरेका छैनौँ यो कुरा।
तपाईँ 12 बुँदे दिल्ली सहमतिको खिलाफमै हुनुहुन्थ्यो हिजोकै दिनमा पनि, डकुमेन्टले पनि त्यो कुरा बोल्छ भनौँ।
हो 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 हो
अब बताउनुहोस् त, जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरिरहेको छ अहिले, आमूल परिवर्तनको कल्पना तपाईँहरू गरिरहनु भएको छ। 21औं शताब्दी संसार ग्लोबल भिलेज भन्छ, संसार असाध्यै सानो भइसक्यो, तर तपाईँहरूले कल्पना गरेको जस्तो संसार अहिले छैन। अनि त्यो दुनियाँको सहयोग समर्थन अथवा काहीँ न काहीँ उनीहरूले ठिकै छ है, तपाईँहरूलाई हामी असहयोग गर्दैनौँ भन्ने भावना जागृत नभई यो हाम्रो जस्तो देशको अस्तित्व, स्वत्व, आफ्नोपन कसरी बचाउन सकौँला 21औं शताब्दीमा? तपाईँहरूले भने जस्तो त कल्पना गरे जस्तो सिस्टम कहीँ पनि छैन, कसरी चल्न सक्छ त्यो 21औं शताब्दीमा भन्ने पनि प्रश्न रह्यो।
अब यो ठिक हो, यो कुरा एकदम ठिक हो। हेर्नुहोस्, अब के हुन्छ भन्नुहुन्छ भनेदेखि अहिले अलिकति दुनियाँमा खास गरिकन यो विद्युतीय सूचना सञ्चारको क्षेत्रमा एउटा जुन क्रान्ति भयो, यो क्रान्ति भएपछि अब दुनियाँ अलि अर्कै अर्कै बनिरहेको छ। हेर्नुहोस्, यो कुरा साँचो कुरा हो। र यसले फेरि एउटा कुरा त के हो भने एउटा सकारात्मक हो। हेर्नुहोस्, सकारात्मक हो नि त, किन विज्ञान र प्रविधिको विकास हुनु, सूचना सञ्चारको प्रविधिमा यत्रो विकास हुनु उत्पादक शक्तिको विकास हो। उत्पादक शक्तिको विकास भन्दाखेरि कम्युनिस्ट भाषामा, मार्क्सवादी भाषामा के भन्छ भनेदेखि त्यो त तरक्की त भयो त भन्नुपर्छ। त्यो तरक्की भयो भने त्यसले के माग गर्छ भने त्यो तरक्की भए अनुसार सामाजिक संरचनामा पनि तरक्की हुनु पर्यो, होइन भन्नुहोस् त। उत्पादक शक्तिले त उत्पादन सम्बन्धमा परिवर्तनको माग गर्छ। हेर्नुहोस्, के देखाइदियो भने यो पुरानो चल्दैन, विश्वभरि नै यो पुरानो चल्दैन, हामी मात्रै नचल्ने भने होइन नि त।
उनीहरूको सत्ता, उनीहरूको व्यवस्था टिकाउने जुन तरिका छ त्यो तरिका चल्दैन भनेर उता सङ्केत गर्यो। यता हामीलाई पनि सङ्केत गर्यो, तिमीहरू यही तरिकाले पुरानै तरिकाले चल्न सक्दैनौ भन्ने हामीलाई पनि सङ्केत गर्यो। हेर्नुहोस्, हो यसलाई ग्रास्प गरेर हामीले के हो भनेदेखि विद्युतीय सूचना संसारमा जुन एउटा हरेक क्षेत्रमा जुन एउटा प्रगति भइरहेको छ त्यो प्रगतिमाथि ध्यान दिँदै आफ्नो शक्तिलाई गोलबन्द गर्ने हो। अब अहिले जस्तो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि कमजोर छ, त्यसलाई बलियो बनाउनु पर्यो। हेर्नुहोस् है, अब यो कमजोरी भनेको के भने आत्मगत शक्ति हो। हेर्नुहोस् है, साँचो अर्थमा भन्नुहुन्छ भने यहाँले भने जस्तै वस्तुगत अवस्था पाएको हुँदैछ, हेर्नु विश्वमा पनि पाएको हुँदैछ क्रान्तिको निम्ति त। उदाहरणको लागि म एउटा कुरा भन्छु, चल्दैन एकदम हो हो।
विश्व यसै गरेर सधैँ चल्दैन, परिवर्तन विश्वमै आउँछ भन्ने तपाईँको आशा।
अब उहाँहरूले ग्लोबलाइजेसन भनेर आयो, हेर्नुहोस्, रेगन थ्याचरहरूको प्रोग्राम भनेर पनि भनिन्छ यो कुराहरूलाई, होइन। अहिले के छ भन्नुहुन्छ भने ग्लोबलाइजेसन होइन है, भुवनेरीकरण होइन, अब संरक्षणवादतिर जानुपर्छ भनेर त अब अमेरिकाले भनिसक्यो, ब्रिटेन त्यही दिशातिर गइराखेको छ। अब भनेपछि त ल भन्नुहोस् त, अब उहाँहरूले आफै भनेको कुराहरू पनि अब त्यो ठिक ढङ्गले गइराखेका छैनन्। हेर्नुहोस्, हो यो अवस्थामा हाम्रो के हो भनेदेखि आत्मशक्ति बलियो बनाउनु भने हामीले ध्यान एकदम विशेष ध्यान दिनुपर्ने त्यहाँनिर हो भन्ने खालको कुरा क्लियर छ भन्नुहोस्। त्यही हो मूल कुरा, त्यही हो, आफ्नो शक्ति बलियो बनाउनु पर्छ। परिस्थिति राम्रो छ र हामीले धेरै मिहिनेत गर्नुपर्छ। यो अवस्थामा यो तरिकाले हुँदैन। अब फेरि हामीले गर्ने क्रान्ति पनि पुरानै तरिकाले हुन्न, हेर्नुहोस्, नयाँ तरिकाले हुन्छ। त्यस कारण नयाँ तरिकाको खोज्ने विन्यास गर्ने काममा अलिक कष्टसाध्य परिश्रम गर्नु जरुरी छ।
अब तपाईँको म पार्टीसँग अलिकति क्रान्तिकारी तपाईँहरूले छवि दिने प्रयत्न गर्नुहुन्छ। तपाईँ र विप्लव बीच पार्टी एकता, सहकार्य यस्ता कुरा पनि आएको थियो, यो चाहिँ के भएको छ नि?
अब यो दिशामा हामीले प्रयास गर्दैछौँ, हेर्नुहोस्, यो दिशामा प्रयास गर्दैछौँ। अब एउटा कुरा त के हो भन्नुहुन्छ भने अब हामीहरू अलग नहुनु पर्थ्यो, विप्लवजीहरू पनि अलग नहुनु पर्थ्यो, होइन। आखिरमा विप्लवजी नै अलग हुनुभयो हो। त्यस कारणले चाहिँ अब त्यो त भयो भयो, त्यो विगत कुरा भए। अब हामीले के सम्भावना छन् त भनेर हामीले विप्लवजी कहाँ पनि खोज्दैछौँ, प्रयास गर्दैछौँ। अन्य पक्षहरूसँग पनि एउटा क्रान्तिकारी कम्युनिस्टहरूसँग उहाँहरूसँग पनि हामीले चाहिँ प्रयत्न गरिराखेका छौँ र अब त्यो प्रयत्न अब जारी छ भनेर भनौँ, हाम्रो प्रयास छ नि। छ र हाम्रो उद्देश्य, मूल उद्देश्य भनेको के हो भने अब जसरी उतापट्टि वाम गठबन्धन भयो नि, अवसरवादी गठबन्धन भयो, ठिक त्यसको विपरीत क्रान्तिकारीहरू पनि गठबन्धन हुन जरुरी छ, क्रान्तिकारी मार्क्सवादीहरू पनि गठबन्धन हुन जरुरी छ। र अहिले कम्युनिस्ट आन्दोलन एकीकरण र ध्रुवीकरणको प्रक्रियाका बिचबाट अगाडि बढ्नुपर्छ भनेर हामीले एकीकरण र ध्रुवीकरणको नारालाई उठाएका छौँ। हेर्नुहोस्,
त्यो जनताको तहबाट त्यो साथ दिने अनि त्यो ढङ्गले पार्टीको तह उठ्ने अथवा सबल पार्टीको रूपमा स्थापित हुने त्यो सम्भावना देखिन्छ र? किनभने बल्ल बल्ल काङ्ग्रेसको स्थान, काङ्ग्रेसले जुन ठाउँ ग्रहण गरेको त्यसको असन्तुष्टिको लाभ नै भनौँ वामपन्थ तागतले ग्रहण गरेको छ। यो त परीक्षण गर्न पनि टाइम लाग्ला, फेरि घुमफिर घुमफिर गर्ने अप्ठ्यारोमा पो तपाईँहरू फस्नुभयो कि भन्ने मेरो प्रश्न।
नै हो, अप्ठ्यारो त छ हेर्नुहोस्। अब तर त्यो सम्भव छ किन भन्नुहुन्छ भने इतिहास हेर्नुपर्छ हामीले। हामीले आफ्नै इतिहास हेर्दाखेरि पनि हामी असाध्यै अप्ठ्यारो अप्ठ्यारोको बिचबाट आएका छौँ। हेर्नुहोस् है, म भन्छु एउटा कुरा, हामी चौथो महाधिवेशन असाध्यै बलियो थियो। हेर्नुहोस्, मैले धेरै पटक पनि भनेको छु, लामाजी, मोहनजी, हाम्रो भक्तबहादुर कमरेड हामीसँगै हो, ठुलो शक्ति थियो, ठ्याक्कै फुटेर तिनवटा भइदियो। हेर्नुहोस्, ठ्याक्कै फुटेर तिनवटा भइदियो। अब त्यो बिचबाट चाहिँ हामी फेरि उठ्दै, फेरि बनाउँदै, फेरि मिहिनेत गर्दै गर्दै गएर फेरि गोलबन्द गर्दै गएर जनयुद्धको तयारी त्यो दुःखले गरे हो। हेर्नुहोस् है, हो त्यसो भए हुनाले के हो भनेदेखि मिहिनेत गर्ने हो भने, प्रयत्न गर्ने हो भने सकिन्छ भन्ने हो। हेर्नुहोस्, हामीले मिहिनेत गर्नुपर्छ। मैले भनिहालेँ, पहिले नै भनिहालेँ, सानसानो दुःख कष्टले हुँदैन, मिहिनेत गर्नुपर्छ। र फेरि के पनि छ भनेर भन्नुहुन्छ भने जनताको पनि क्रान्तिकारीहरूको पनि सबैको आवाज, तपाईँहरू गोलबन्द हुनुहोस् है, तपाईँहरू कसिनुहोस्। यो जुन दक्षिणपन्थ गठबन्धन बन्यो नि त, यो बन्यो, अब क्रान्तिकारीहरू गठबन्धन गर्नुपर्छ भन्ने किसिमको सख्त वस्तुगत परिस्थिति पनि छ र जनताको एउटा हिस्साको फेरि के हो भन्दाखेरि तपाईँहरू एकताबद्ध हुनुहोस् भनेर भन्ने हामीलाई चाप पनि छ फेरि। हेर्नुहोस्, अब यो उहाँहरूको जनताको क्रान्तिकारी साथीहरूको यो कुराहरूलाई मान्दै हामी के हो भनेदेखि एकता र ध्रुवीकरणको प्रक्रियामा हामी निश्चित रूपमा अगाडि बढ्छौँ, बढ्नै पर्छ भनेर भन्नुहोस्।
हतियारको चाहिँ कतिको गुन्जाइस छ त? अब यो विगतमा तपाईहरुले हतियार पनि उठाउनुभयो, ठुलो जनधनको क्षति पनि भयो, फेरि अहिले क्रान्ति अर्थात् योभन्दा आमूल परिवर्तनको कुरा गरिरहनु भएको छ। यो विषयलाई कसरी हेर्ने?
यो हतियारको विषय के हो जस्तो लाग्छ भन्नुहुन्छ भने हतियार प्रमुख होइन, हेर्नुहोस्, मान्छे नै प्रमुख हो। हतियार भने त प्रविधि नै हो, हतियार प्रमुख होइन, मान्छे प्रमुख हो, विचार प्रमुख हो। हेर्नुहोस्, मान्छे र विचार ठिक ढङ्गले भयो भने हतियार त आउँछ, मजाले आउँछ, कुनै प्रश्नै छैन हतियारको कुरा त। हेर्नुहोस्, हतियार चाहिन्छ कुरा भनौँ न, हतियारको चाहिँ मैले त्यति दुःख म देख्दिनँ, किन हामीलाई पनि त्यो अनुभव छ। हामीले जनयुद्ध गर्दाखेरि होल टाइम राइफल पनि तपाईँले सुन्नुभएको छ होला होइन, एउटा राइफल दुईवटा राइफल थिए भन्नुहोस्, एउटा राइफल बिग्रिहाल्यो, एउटा राइफल हामीले होल टाइम राइफल भन्थ्यौँ, जहाँसुकै त्यो तालिम गराउनु त्यही राइफल जान्थ्यो। हेर्नुहोस्, त्यस्तो भएको हो,
सुरुमा त्यसरी उठेको हो कि
त्यसरी उठ्यो भन्नुहोस्। भनेपछि त अब त्यो त चाहिँ हुन्छ। त्यस कारणले हतियार प्रविधि मुख्य होइन, मुख्य मान्छे हो, मुख्य विचार हो। विचारलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने त्यो त सबै छन् त, दुनियाँभरि छन्, हाम्रै देशमा पनि सबै छन्।
आवश्यक पर्दा सबै चिज प्रयोग हुन सक्ने कुरा भयो कि?
अब के फरक परेर आवश्यक पर्दा भइहाल्छ त्यो त, तर त्यसको निम्ति पनि एउटा पाटो ध्यान दिनुपर्छ, त्यो सही छ, तर मुख्य ध्यान मान्छेमा, विचारमा, त्यहाँ ध्यान दिनुपर्छ भन्नुहोस्, सङ्गठनमा त्यहाँ ध्यान दिनुपर्छ भन्ने।
म कार्यक्रमको अब अन्तिम अन्तिमतिर आएँ कि तपाईँको नेतृत्वमै हुनुहुन्थ्यो पुष्पकमल दाहाल, प्रचण्ड प्रचण्ड भनेर चिनिनुहुन्थ्यो कि, अनि अरू पनि नेताहरू थिए, रामबहादुर थापा भर्खर भर्खर तपाईँहरूबाट अलग्गिएर त्यहाँ गएर उपप्रधानमन्त्री मन्त्री हुने कसरतमा हुनुहुन्छ पम्फा भूषालजीहरू, सुन्नमा आएको आम सञ्चार माध्यममा त्यही छ। यो तहको तपाईँ उप धोका हुन्छ, तपाईँलाई बेइमानी, तपाईँ उप बेइमानी हुन्छ, पुष्पकमल दाहाल, रामबहादुर थापा, बादल लगायतका पङ्क्तिबाट भन्ने आभास पहिले थियो कि अथवा के थियो? किनभने तपाईँको नेतृत्वमा हुनुहुन्थ्यो, पछि अझ उपल्लो तहको नेता हुनुभयो प्रचण्डजी, कस्तो महसुस भएको छ अहिले?
पहिलो कुरा त मैले अब प्रचण्डजीबाट धोका होला भनेर अब 100% हुँदैन भनेर त कसैले भन्न सक्ने कुरा पनि भएन हेर्नुहोस्। तर के हो भनेदेखि म उहाँप्रति विश्वस्त नै थिएँ, उहाँले त्यस्तो गर्नुहोला भन्ने मैले त्यस्तो सोचिएको पनि थिएन भन्नुहोस्। पहिलो कुरा त्यही हो। दोस्रो कुरा अलिक पछि आउँदै आउँदै गर्दाखेरि तपाईँ यो चिज सबै चिज देखियो हेर्नुहोस्। र प्रचण्डजीमा एउटा विशेषता छ भन्नुहोस् है, त्यो विशेषता अब राम्रो भन्ने कि नराम्रो भन्ने कि के भन्ने, उहाँ लचकता भन्नुहुन्छ कि लचकता भन्नुहुन्छ हेर्नुहोस्, त्यो मान्छेले सबैले बुझेका छन् जहाँले पनि त्यस्तै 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 हुँदै हुँदै घुम्दै गयो भने र शक्ति अलिकति हामीलाई राम्रो बनायो भने ल प्रचण्डजी आउनुहोस् यतापट्टि भनियो भने अब त्यो पनि सम्भव नहुने कुरा के छ भन्नुहोस् त।
यता पनि जान सक्ने उता पनि जान, टुङ्गो नहुने।
कुरा भन्नु हामी त अड्डिन पऱ्यो, अड्डिन त पऱ्यो उहाँको, किनभने यतिकै गरिसकेपछि भर विश्वास गर्नु त भएन भएर भन्नुहोस् त। तर के हो भनेदेखि उहाँको स्वभाव त्यो पनि छ हेर्नुहोस्, उहाँको स्वभाव त्यो पनि छ। त्यस कारणले कुरा के हो भने हामीले त सम्पूर्ण शक्तिलाई गोलाउनु गरेर जानुपर्ने हुन्छ क्रान्ति गर्नुको निम्ति। हेर्नुहोस्, क्रान्ति गर्नुको निम्ति एक दुईवटालाई मात्रै होइन, मैले भन्छु एमालेभित्र पनि साथीहरू छन्, त्यहीँ गएका पनि साथीहरू छन्, त्यो राजनीतिले त हुन्न, उहाँहरूको त्यो राजनीति हुँदै हुन्न हेर्नुहोस्। त्यस कारणले कुरा के हो भनेदेखि यो तर तपाईँले पर्टिकुलरली अब प्रचण्डतिरको कुरा सोध्नुभयो, मैले भन्नुपर्दा के हो भनेदेखि उहाँ सुरुमा त्यस्तो थिएन, बिचमा चाहिँ अब कता कता के के भयो, एउटा गम्भीर प्रकारको विचलन आयो उहाँमा, त्यो गलत हो भनेर त फेरि हामीले लड्यौँ पनि, उहाँको विरुद्ध सङ्घर्ष पनि गऱ्यौँ, त्यो छँदैछ। तर मैले सुरुमा त्यस्तो होला भन्ने चिताएको थिइनँ हेर्नुहोस्, धेरै दुःख लागेको छ भन्नुहोस्।
एउटा चिजको खुलासा गरिदिनुहोस्, तपाईँलाई मैले पहिले पनि प्रयत्न गरेका थिएँ। तपाईँ भारतमा पक्राउ खानुभयो अघि, धेरै नेताहरू पक्राउ खाएनन्, बडा सुरक्षित ढङ्गले। अब भन्दाखेरि बडा भारतीय सुरक्षा संयन्त्रको घेराभित्र सुरक्षापूर्वक नेतृत्व पङ्क्तिका कतिपय मानिस बसेका थिए, उनीहरूलाई संरक्षण प्राप्त थियो, नेपालमा आउने डाङ्नु ठोक्ने अनि फेरि उतै जाने बस्ने यस्तो अवस्था थियो। तपाईँ पक्राउ खानुभयो, त्यसको पछाडि त्यो नेतृत्व पङ्क्तिको षड्यन्त्र थियो कि या तपाईँलाई नै कुनै जानकारी केही अरू थियो, खुलासा गर्न मिल्छ?
अब यो हेर्नुहोस्, अब यो त अब सबले बुझ्ने कुरा हो, कहाँ कहाँ के के भयो होला भन्ने खालको कुरा हेर्नुहोस्। अब मेरो मुखबाट मैले यस्तो थियो भनेर भन्ने विषय नै होइन, यो ओपन छ यो कुरा त होइन भन्नुहोस् त, ओपन छ, जनताले बुझ्ने हो, सबैले बुझ्ने हो, अब त्यसको व्याख्या विश्लेषण गर्ने हो हेर्नुहोस्।
अब मैले अहिले यो ठाउँमा आइसकेपछि होइन, मैले यो ऊ भनेर मैले भन्ने विषय नै होइन यो, हेर्नुहोस् मैले भन्ने विषय नै होइन। त्यस कारणले के भने यो सबैले बुझ्ने हो। त्यो परिवेशमा के किन यसरी घटना परिघटनाहरू घटे, यसका कारणहरू के थिए आदि इत्यादिहरू भन्नुहोस्। अब बुद्धिजीवीहरू, जनताहरू, सबै विवेकशील मान्छेहरूले बुझ्ने र व्याख्या गर्ने खालको कुरा हो भन्ने लाग्छ भन्नुहोस् यो कुरा।
तपाईँले चाहिँ बुझ्नु भएको छ, यता भित्री भित्री बुझ्नु भएको छ, बोल्न मैले।
होइन, मलाई एउटा होला त्यो होला, अब यो त सबैले बुझ्नुपर्ने कुरा भयो नि त, यो त मैले भन्ने कुरो मात्रै भएन यो कुराहरू।
म अब कार्यक्रमको अन्तिममा एउटा प्रश्न, नेपाल एकदम छोटकरीमा भनिदिनु होला, नेपालमा हरेक 10-10 वर्षमा ठुला ठुला परिवर्तनका लागि आहुति प्राण उत्सर्ग गरेको, परिवर्तन बारम्बार भएको त्यस्तो घटना रहेछ 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्दा। तपाईँ फेरि अर्को परिवर्तनको अथवा आमूल परिवर्तन, क्रान्तिकारी परिवर्तनको कुरा गरिरहनु भएको छ। यो नेपाल चाहिँ के एउटा उर्वर भूमि हो? काहीँ न काहीँ नेपाली जनको गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार छन् नेपाली जन। त्यो नेपाली जनको कमजोरीको लाभ निरन्तर राजनीति गर्ने मानिसहरू लाभ लिइरहन्छन् अनि जनता मराउँछन् अनि आफू फेरि सत्तामा पदार्पण गर्छन्। घटनाले त्यस्तो मात्रै पुष्टि भएको छ। तपाईँहरू फेरि त्यही गरिबी, अभाव, पछौटेपन, अशिक्षामाथि खेलेर फेरि त्यो क्रान्तिकारी परिवर्तनको कुरा गरेर सत्ता राजपाटमा रजाइ गर्ने प्रयत्न त होइन, मानिसले गर्ने प्रश्न हो क्या। म एउटा सञ्चार क्षेत्रमा काम गर्ने त्यो जनताको तर्फबाट मोहन वैद्यलाई म त्यति अपमान गर्न चाहन्न, तपाईँको विगत वर्तमान सबै हेर्दा, तर यो प्रश्न मान्छेले गर्छन्, बताइदिनुहोस् त।
ठिक हो। म एउटा दुईवटा कुरा गरौँ यसमा। एक नम्बरको कुरा के हो भन्नुहुन्छ भने अशिक्षा गरिबीको कुरा ल्याउनु भयो, यो समस्याको समाधान उहाँहरूले गर्न सक्नुहुन्न भन्ने कुरा मैले भने पनि हेर्नुहोस्, म एउटै भन्छु, त्यो संविधानमा लेखेको कुरा शिक्षा, स्वास्थ्य, आवास, खाद्य सम्प्रभुता र रोजगारी मौलिक अधिकारभित्र राखिएको छ, छैन भन्नुहोस् त।
छ
अब मौलिक अधिकारभित्र राखिएको छ भनेपछि त त्यो त पुरा गर्न पर्यो नि त राज्यले। शिक्षाको क्षेत्रमा जान्छु, विद्यार्थीले उच्च शिक्षा प्राप्त गर्नु भने कति तिर्नुपर्छ भन्नुहोस् त। गोविन्द केसीको कुरा पनि आउला, कति तिर्नुपर्छ? लाखौँ पैसा शिक्षाको व्यापारीकरण भयो भएन भन्नुहोस् त। उता मौलिक हक होइन, बेरोजगारी गरिबीको यत्रो छ। अब खाद्य सम्प्रभुतामा मौलिक अधिकार हो भनेपछि त पाइन भनेर जनताले रिट गर्नु त कसैले गरेका छैन। यी पाँचवटा मौलिक अधिकारका विषयलाई उहाँहरूलाई घाँडो लाग्छ त्यो त। ल ल भन्नुहोस् त, मौलिक हक किन राखे हो? हो भने शिक्षाको व्यापारीकरण के हो ल भन्नुहोस्, स्वास्थ्यको व्यापारीकरण के हो? यो कुराहरू हो घाँटी समात्नुपर्छ सत्तामा बस्नेवालाहरूको, संविधान बनाउनेवालाहरूको। कि मौलिक हक होइन भनेर भन्नु पर्यो होइन, बोल्ने एउटा कुरा गर्ने अर्को कुरा हो। त्यसो भए हुनाले यी विषयहरूका बारेमा जनताले प्रश्न उठाउँछ भनेर भन्नुहोस्, उठाउँछ, उठाउनुपर्छ भनेर भन्नुहोस्। हो, यी सब्सिडीले 10 वर्ष भनेर भन्नुभयो उहाँ यहाँले। अब त्यो अब छ एउटा चक्र, नेपालमा 10 वर्षको चक्र छ। हो, यो विषयमा पनि हामीले गम्भीरतापूर्वक सोध्नुपर्छ, यो स्थिति आउँछ भनेर भन्नुहोस्। उहाँहरूको अवसानको तिथि निश्चित रूपमा आउँछ। अब हामीले के भनेदेखि आफ्ना कमी कमजोरीहरूलाई पनि ध्यान दिँदै हामी पनि रूपान्तरित हुनु पर्यो, जनतालाई पनि रूपान्तरित गर्नु पर्यो र जनताले साथ दिन्छ भनेर भन्नुहोस्।
निरन्तर परिवर्तन है कि
निरन्तर परिवर्तनको निम्ति अगाडि बढ्नु पर्यो, किनभने उहाँहरूले हल गर्नै सक्नुहुन्न, आफै बस्नुभयो त ल भन्नुहोस् त, आफै बस्नु भएको छ। यही हो भन्नु संसदीय व्यवस्थाको अवस्थामा अवसान उहाँहरूको मात्रै नभनौँ कि संसदीय व्यवस्थाकै अवसान पो चाहियो त। यहाँ त हाम्रो त पुरानो राज्य सत्ताकै अवसान चाहियो, व्यक्तिको अवसान पार्टीको अवसानले त काम चल्नेवाला छैन भनेर भन्नुहोस्। पुरानो राज्य सत्ता, पुरानो व्यवस्था, अहिलेसम्मका सङ्घर्ष भए अवसान नगर्ने सङ्घर्ष भयो कि हेर्नुहोस्, अवसान नगर्ने सङ्घर्ष भयो। अब अवसान गर्ने सङ्घर्ष चाहिन्छ। अब गर्ने सङ्घर्षले त्यही हो, सबको अवसान गरेर जनताको राज्य सत्ता स्थापना गर्ने क्रान्ति हुन जरुरी छ भन्नुहोस्। यही परिवर्तन हुन सम्भव छ, एकदम आवश्यक पनि छ, सम्भव पनि छ।
परिवर्तन सम्भव छ। हस् हस् हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन वैद्य किरण, नेकपा क्रान्तिकारी माओवादीका महासचिव, पछिल्लो राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।